दर्शकवृन्द नमस्कार। आज पनि हामी यहाँहरूले खोज्नु भएको जस्तै एउटा भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भइसकेको छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र छेउमै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला। जवाहरलाल नेहरु भारतका प्रथम प्रधानमन्त्री, स्वतन्त्रता संग्रामका अग्रज नेता र आधुनिक भारतका वास्तुकारका रूपमा परिचित छन्। उनलाई पण्डित नेहरु र बालबालिकाले चाचा नेहरुको रूपमा पनि चिन्दछन्। उनको जीवन र कामले भारतको स्वतन्त्रता आन्दोलनमा मात्र होइन, स्वतन्त्र भारतको निर्माण र विकासमा पनि ठूलो प्रभाव पारेको छ। 14 नोभेम्बर 1889 मा भारतको इलाहाबादको उत्तर प्रदेशमा उनको जन्म भएको थियो। उनको जन्म बुबा मोतीलाल नेहरु र आमा स्वरूप रानी नेहरुको कोखबाट भएको थियो। उनका बुबा एक प्रख्यात वकिल र काङ्ग्रेसका वरिष्ठ नेता समेत थिए। नेहरु सम्पन्न परिवारमा जन्मिएका थिए र उनका बुबा भारतका एक धनी र प्रभावशाली व्यक्तित्व समेत थिए। उनको प्रारम्भिक शिक्षा घरमै ब्रिटिस शिक्षकहरूसँग भयो। 15 वर्षको उमेरमा इङ्ल्यान्ड गएका नेहरुले हार्रो स्कुल र त्यसपछि क्याम्ब्रिज विश्वविद्यालयबाट विज्ञानमा स्नातक गरे। उनले लन्डनको इनर टेम्पलबाट कानुनको अध्ययन गरे र 1912 मा भारत फर्किएर वकिलका रूपमा काम गर्न थाले। नेहरु महात्मा गान्धीबाट प्रेरित भई स्वतन्त्रता संग्राममा संलग्न भए। 1919मा जलियाँवाला बाग हत्याकाण्डले उनलाई गहिरो रूपमा प्रभाव पारेको थियो। 1920मा गान्धीको नेतृत्वमा सुरु भएको असहयोग आन्दोलनमा उनले सक्रिय भाग लिए। 1929मा लाहोरमा भएको भारतीय राष्ट्रिय काङ्ग्रेसको अधिवेशनमा नेहरुलाई काङ्ग्रेसको अध्यक्ष बनाइयो। यस अधिवेशनमा भारतको पूर्ण स्वतन्त्रताको घोषणा गरिएको थियो। स्वतन्त्रता संग्रामको क्रममा नेहरु धेरै पटक जेल परे। उनले जेलमा बसेर आफ्ना महत्त्वपूर्ण पुस्तकहरू जस्तै डिस्कभरी अफ इन्डिया, आत्मकथा र ग्लिम्पसेस अफ वर्ल्ड हिस्ट्री लेखे। 15 अगस्त 1947मा भारत स्वतन्त्र भएपछि जवाहरलाल नेहरु भारतका पहिलो प्रधानमन्त्री बने। उनले 1947 देखि 1964 सम्म लगातार 17 वर्षसम्म प्रधानमन्त्रीको रूपमा सेवा गरे। समाजवादी अर्थतन्त्रको अवधारणा उनैले लागू गरे। त्यस्तै औद्योगिकरणमा जोड दिए र पब्लिक सेक्टरको स्थापना समेत गरे। शिक्षातर्फको कुरा गर्नु पर्दा उनले उच्च शिक्षा र वैज्ञानिक अनुसन्धानका लागि प्रोत्साहन दिने कामहरू गरे। भारतीय प्रौद्योगिकी संस्थान IITS, भारतीय व्यवस्थापन संस्थान IIMS र भारतीय अन्तरिक्ष अनुसन्धान संगठन ISRO को समेत सोही बेला स्थापना गरियो। उनी गुट निरपेक्ष आन्दोलनका एक संस्थापकहरूमध्ये एक हुन्। त्यस्तै पञ्चशील सिद्धान्तको वकालत समेत उनले गरेका थिए। उनले हरित क्रान्तिको लागि आधारशिला राखे, आधुनिक सिँचाइ प्रणाली र ड्याम निर्माणमा समेत जोड दिए। उनको विवाहको कुरा गर्नुपर्दा उनको विवाह 1916मा कमला नेहरुसँग भयो। उनको एक छोरी इन्दिरा प्रियदर्शिनी, जसले पछि भारतकी प्रधानमन्त्रीका रूपमा समेत काम गरिन्। इन्दिरा प्रियदर्शिनी उनको छोरी हुन्। नेहरुलाई प्रकृति, बालबालिका र अध्ययनको विशेष रुचि थियो। बालबालिकासँगको प्रेमका कारण उनको जन्मदिनलाई भारतमा बाल दिवसका रूपमा मनाइन्छ। 27 मे 1964मा नयाँ दिल्लीमा 74 वर्षको उमेरमा नेहरुको निधन भयो। उनको मृत्युपछि भारतले एक महान नेता गुमायो। जवाहरलाल नेहरुको योगदान भारतको इतिहासमा अतुलनीय छ। उनले आधुनिक भारतको आधारशिला तयार गर्दै देशलाई विज्ञान, शिक्षा र प्रगतिको मार्गमा अघि बढाए। उनी एक युगद्रष्टा नेता, कुशल प्रशासक र उत्कृष्ट लेखक थिए। उनका विचार र योगदानले भारतलाई आजसम्म मार्ग निर्देशन गरिरहेको छ। दर्शकवृन्द, आजको भिडियो यति नै। हामी अझै जानकारीमूलक भिडियोहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्म पर्खिदिनुहोला। हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। भिडियोलाई लाइक, सेयर गरेर साथ दिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेलाई भने बिदा चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।